भुन्टीको म्याडमले टोक्ले र भुन्टीलाई भनिरहेकी हुन्छन्, होइन के भएर ठुल्ठुलो आवाजले चिच्याइरहेका छौ टोक्ले भनेर भनिसकेपछि टोक्लेले भनिरहेका हुन्छन्, म्याडम यहाँनिर हाम्रो घरमा बिजुलीको बिल काट्न आएको रहेछ, त्यो केटाले हाम्रो बहिनी भुन्टीलाई नराम्रो व्यवहार गर्न कोसिस गरिरहेको थियो, त्यसैले त्यसलाई मैले यो घरबाट लखेटिदिएको भनेर भनिसकेपछि भुन्टीको म्याडमले भनिरहेकी हुन्छन्, त्यसले के गर्न खोजिरहेको र कसरी आएको थियो र किन यो हाम्रो भुन्टीलाई यसरी नराम्रो व्यवहार गर्न खोजिरहेको थियो भनेर त्यसलाई अब सीसीटिभी चेक गरेर त्यसलाई प्रहरी चौकीमा उजुरी दिनुपर्ने हो कि के हो त्यो तत्काल सीसीटिभी चेक गरिहारौँ भनेर भुन्टीको म्याडमले टोक्लेलाई लिएर जान्छन् र चेक गरिसकेपछि टोक्लेले पनि यही केटा हो हाम्रो बहिनीलाई फसाउन कोसिस गर्ने भनेर भनिसकेपछि अब के गर्ने, पुलिस रिपोर्ट गर्ने कि के गर्ने भनेर भनेपछि टोक्लेले भने केही भन्न सकिरहेको हुँदैन। आखिर आफ्नो बहिनीलाई केही नराम्रो दुर्व्यवहार गरेको त नदेखिसकेपछि टोक्लेले केही भन्न सकिरहेको हुँदैन भने उता भुन्टीको मितिनी सुकुमाया भने मेरो घरमा गएर उता मेरो मितिनी सुकुमायाले भाँडभैलो गरिरहेकी छिन् भनेर भुन्टीले भनिरहेकी हुन्छन्। भुन्टीको म्याडमको सानी आमासँग दुखेसो पोखिरहेकी हुन्छन्। आखिर मेरो मितिनीज्यूले मलाई न्याय दिनको लागि, सम्पत्ति दिलाउनको लागि अनेक दुःख कष्टहरू गरिराख्नु भएको छ र उहाँले जसरी भए पनि सम्पत्ति लिनुपर्छ र डिभोर्स दिएर तिम्रो पाउने अधिकार जसरी भए पनि म दिलाउँछु भनेर भन्नुभएको छ भनेर भुन्टीले भनिरहेकी हुन्छन्। भुन्टीको म्याडमको सानी आमासँग त्यो कुरा गरिसकिसकेपछि भुन्टी तिमीले त अब त्यो केटालाई छोडिदिए हुन्छ, डिभोर्स दिए हुन्छ, आखिर यता म्याडमले तिमीलाई राम्रो पढाएर राम्रो शिक्षा हासिल गरेर तिमी राम्रै केटासँग बिहे गर्न सक्छौ, त्यसैले त्यस्तो पापी अपराधी र तिमीलाई घृणा गर्ने माया नगर्ने मान्छेलाई छोडिदेऊ भनेर भनिरहेकी हुन्छन्। र आखिर उता भुन्टीको म्याडमले भने आखिर भुन्टी र टोक्लेलाई त्यहाँ आफ्नै छोराछोरी सरह राम्रोसँग घरमा राख्ने योजना बनाएकी छिन् भने यता भूपेन्द्रलाई भने आखिर भूपेन्द्र को कोठामा गएर भूपेन्द्रको दाजु भुवनले भने अब भुन्टीलाई जे जस्तो भए पनि तिमीले बाटो खुलाइदेऊ, भुन्टीलाई डिभोर्स गरिदेऊ र भुन्टीले जति पाउने अधिकार तिमीले दिएर छोडिदेऊ भनेर भनिसकेपछि आखिर तिमीहरूको जेरी र जेरीसँगको तिमीहरूको सम्बन्ध पनि त्यसपछि अगाडि बढाउन सक्छौ भनेर भनिसक्दाखेरि भूपेन्द्रले भनिरहेका हुन्छन्, दाजु खालि भुन्टीको सपोर्टमा बोल्नुहुन्छ, भुन्टीलाई म सम्पत्ति दिन सक्दिनँ, म डिभोर्स पनि दिन्न, म त्यसलाई सम्पत्ति पनि दिन्न भनेर भनिरहेका हुन्छन् भने भुन्टीको मितिनी सुकुमायाले भने अब मलाई तिमीले डिभोर्स दिनुपर्छ र तिम्रो नाममा भएको सम्पत्तिको आधी सम्पत्ति मेरो नाममा बनाइदिनुपर्छ, यदि बनाउन सकेन भने भोलि अदालतमा उपस्थित भएर तिमीले जसरी भए पनि मलाई आधी सम्पत्ति र मलाई डिभोर्स दिनुपर्छ भनिसकेपछि भुन्टीको मितिनी सुकुमायाले त्यति भनिसकेपछि भूपेन्द्रले भनिरहेका हुन्छन्, म डिभोर्स पनि दिन्न, तिमीलाई सम्पत्ति पनि दिन्न भनेर भनिरहँदा उता भुन्टीको मितिनी सुकुमाया अर्थात् भुन्टीको रूप लिएर गएकी सुकुमायाले भूपेन्द्रलाई थप्पड हानिरहेका हुन्छन्। कानको जाली फुट्ने गरी हानिसकेपछि तैँले मलाई हात हाल्ने हिम्मत गरिस् छैन, म अब तँलाई एक टुक्रा सम्पत्ति पनि दिन्न, तँलाई म डिभोर्स पनि दिन्न भनेर भनिरहेका हुन्छन् भने उता भुन्टीको मितिनी सुकुमायाले घरमा गएर चामलहरू बाँडफाँड गर्न खोजिरहेकी हुन्छन्। त्यही क्रममा उता भुन्टीको जेठानी दिदी श्रेया पुगेर तैँले त्यो चामल चोर्न खोजेको हो भनेर भनिसकेपछि भुन्टीको मितिनी सुकुमायाले भनिरहेकी हुन्छन्, मैले चोर्न खोजेको होइन, यो भागभन्डा लगाउन खोजेको, आजबाट यो किचन प्रयोग गर्न पाउने छैनौ र यो चामल जे जति किचनमा भएको सामानहरू आदि लिएर तल मुनिको कोठामा पकाएर खान सुरु गर्दा हुन्छ, म यो कोठामा, यो किचन कोठामा म पकाएर खानेछु, भूपेन्द्र र जेठाज्यू भुवन र तिमी लगायत सबैजना तल झरेर बस्दा हुन्छ भनेर भुन्टीको मितिनी सुकुमायाले भनिसकेपछि मैले दुःख गरेर कमाएको पैसाले यो घर बनाएको हो, तैँले हक अधिकार जमाउन पाउँदिनस् भनेर भुन्टीको मितिनी जेठानी दिदी श्रेयाले भनिरहेकी हुन्छन्। आखिर उता जेरीलाई भने जेरीले र भूपेन्द्रले प्रयोग गरेको केटाले भने मैले त्यो भुन्टीलाई मैले केही गर्न सकिनँ, मैले सोचेको अनुसार गर्न सकिनँ र भुन्टी भने यति दह्रो सेक्युरिटी भएको घरमा र यत्रो ठुलो बङ्गलामा बसिरहेकी रहेछ, मैले केही गर्न सकिनँ र त्यहाँनिर चारैतिर सीसीटिभी र सीसी क्यामेराहरू मात्रै रहेछ, त्यसैले मैले केही गर्न सकिनँ म्याडम भनेर भनिरहेकी हुन्छन् जेरीसँग। आखिर जेरीले भनिरहेकी हुन्छन्, तैँले यो कार्य गर्न सक्दैनस्, यदि गर्छौ भने जसरी भए पनि तिमीले गर्नुपर्छ भनेर जेरीले भनिरहेकी हुन्छन्। यदि मैले गरेँ भने पनि मलाई पैसा थप्नुपर्छ, म साथीहरूलाई लगाएर भए पनि म त्यो काम सफल गर्छु भनेर भनिरहेका हुन्छन्। तर आखिर जेरीले भने म त्यो भन्दा पैसा म थप्न सक्दिनँ, जसरी भए पनि त्यो काम पुरा गरिदेऊ भनेर हात जोडेर भनिरहेकी हुन्छन्। तर उता जेरीले भने भूपेन्द्रलाई सुनाइरहेकी हुन्छन्। अब त्यो केटाले भुन्टीको घरमा गएर भुन्टी भने एकदम धनीको घरमा बसिरहेकी रहेको रहेछ, त्यो केटाले चारैतिर सेक्युरिटी अर्थात् सीसीटिभी क्यामेराहरू जडान गरेको घरमा बसेकी छ भनेर भनिरहेका छन्। अब के गर्ने, हाम्रो योजना असफल भयो भूपेन्द्र भनेर भनिरहेकी हुन्छन्। त्यसपछि भूपेन्द्र भने थुचुक्क बसिरहेका हुन्छन्। अब के गर्ने, अब हाम्रो जति जे गरे पनि जताबाट भए पनि हाम्रो योजना असफल भइरहेको छ, के गरौँ भनेर भूपेन्द्रले भने तनाव लिइरहेका हुन्छन्। र उता आखिर टोक्ले र पूर्णिमाको सम्बन्धमा पनि खटपट आइरहेको छ। पूर्णिमाले आफ्नो बुवाबाट पैसा माग्दै लगेपछि मैले कमाएको पैसा भनेर आफ्नो श्रीमान टोक्लेलाई झुक्याइरहेकी हुन्छन्। आखिर टोक्लेले त्यो सबै कुरा आफ्नो ससुरा बुवा र आफ्नो श्रीमती पूर्णिमा कुरा गरिरहेको देखिसकेपछि भेटिसकेपछि टोक्लेले अब म तिम्रो बाटो लाग, म आफ्नै बाटो लाग्छु, मैले जति पनि भनेको कुराहरू तिमीले मलाई ढाँट छलिस्, मलाई ढाँटिस् भनेर भनिरहेका हुन्छन् भने पूर्णिमालाई त्यहाँ रातारात आधी रातको समयमा निकालेर आफ्नो माइत पठाउँछन् र माइत पुगिसकेपछि आफ्नो ससुरा बुवाले र पूर्णिमाको बुवाले सोधिरहेका हुन्छन्, होइन पूर्णिमा यति राति किन तिमी यो घरमा आइस भनेर भनिसक्दाखेरि तपाईँको ज्वाइँले मलाई घरबाट निकालेर पठाइदिए, त्यसपछि म यहाँ आएकी हुँ भनेर भनिरहेकी।